नमस्ते, आनंगासियो, फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु JK Korean language teacher YouTube च्यानलमा। सधैँ चाहिँ आज पनि तपाईहरुलाई हामीले डे 11 भाग-११ को भिडियो लिएर आइसकेको छौँ। यदि तपाईहरु पनि कोरियन भाषा सिकेर दक्षिण कोरियामा रोजगारीको लागि जान चाहनुहुन्छ भनेदेखि सुरुमा त तपाईहरुले भाषा सिक्नुपर्ने हुन्छ र परीक्षा कहिले खुल्छ भनेर जानकारी लिइसकेपछि परीक्षामा सहभागी भएर सुरुमा त भाषा परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्छ र त्यस पछाडि अरू प्रक्रियाहरू सकाएर तपाईहरु रोजगारीको लागि दक्षिण कोरिया जान सक्नुहुन्छ। र तपाईहरुलाई र तपाईहरुकै लागि भनेर मैले युट्युबमा बेसिक जिरो लेभलदेखि नै भिडियोहरू हाल्दै आएको छु। कोरियन भाषाको क ख देखि नै मैले सिकाउँदै आइरहेको छु। यदि तपाईहरु सुरुमा र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ र कोरिया भाषा सिक्ने सोच बनाउनु भएको छ भनेदेखि चाहिँ मेरो यो डे 11 भिडियो डे 1 देखिको भिडियो नै हेर्दै आउनुहोला। यो भिडियो डाइरेक्ट हेर्दाखेरि तपाईहरुलाई मैले सिकाएका कुराहरू आउँदैन है त, र मैले के लेखेँ भन्ने पनि तपाईहरुले बुझ्नुहुन्न। र तपाईहरुले डे 1 देखिको भिडियो क्रमशः हेर्दै आउनुभयो भने पक्कै पनि 11 आजको भिडियोहरू चाहिँ तपाईले स्पष्टसँगले बुझ्नुहुनेछ। र भन्दै म आज तपाईहरुलाई पढाउन गइरहेको छु सब्जेक्ट, अब्जेक्ट र भर्बको बारेमा। भर्ब चाहिँ हामी अन्तिममा बनाउने सिक्नेछौँ र आज चाहिँ सब्जेक्ट र अब्जेक्टको बारेमा, कर्ता र क्रियाको बारेमा चाहिँ पढ्नेछौँ। र कोरियन भाषा र नेपाली भाषाको यो हामीले शब्दहरू बनाउन त सिक्यौँ र एउटा पुरा वाक्य बनाउनको लागि चाहिँ कोरियन भाषा र नेपाली भाषाको एउटै छ। जस्तो कि subject plus object plus verb मिलेर एउटा पुरा सेन्टेन्स बन्छ नेपालीमा, र कोरियामा पनि सेम त्यसरी नै subject plus object plus verb मिलेर चाहिँ एउटा पुरा वाक्य सेन्टेन्स बन्दछ। र आज हामीले चाहिँ त्यसमा नै रहेर भिडियो बनाएका छौँ र तपाईहरुलाई हामीले स्पष्ट रूपमा सिकाउने कोसिस गरेका छौँ है त। ल यहाँ हेर्नुहोस् त, नेपाली र कोरियन वाक्यको संरचना एउटै हुन्छ भनेको सेन्टेन्सको संरचना एउटै हुन्छ, त्यो मैले अघि पनि तपाईहरुलाई भनिसकेँ। सब्जेक्ट कर्ता होइन त, यो कर्ता प्लस अब्जेक्ट प्लस भर्ब मिलेर चाहिँ एउटा पुरा वाक्य बन्दछ है त। नेपालीमा जस्तै कोरियामा पनि त्यस्तै हुन्छ। र अब यो सिक्नुभन्दा अगाडि म एउटा तीनवटा यो सब्जेक्टमा लाग्ने र अब्जेक्टमा लाग्ने केही कुराहरू छन् हैन, त्यो सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नु होला है त। यो सब्जेक्टमा लाग्ने छ इ र यो ड्यास हो है, इ र गा। अब यो भनेको के हो भन्नु त इ हो र यो भनेको गा हो हैन त। अब यसमा नै रहेर हामीले यहाँ केही कुरा लेख्नेछौँ र बुझ्नेछौँ हैन त। सब्जेक्टमा यो इ ड्यास ड्यास र गा, यो इ र गा भनेको चाहिँ ले हो, यो पनि लेख्नुस् ल, ले। यसको मिनिङ चाहिँ इ भनेको पनि ले हो र गा भनेको पनि ले हो। यो चाहिँ तपाईहरुले बुझ्नुस् ल, इ भनेको पनि ले हो, गा भनेको पनि ले हो। सब्जेक्टमा अथवा सब्जेक्टमा इ र गा, इ र गा भनेको हामीले ले भनेर मैले अघि पनि भनिसकेँ। सब्जेक्टमा इ र गा लागेर भनेको इ र गा टाँसेर भनेको लागेर आएको हुन्छ है त। सब्जेक्टमा चाहिँ इ र गा लागेर आएको हुन्छ है त। यो तपाईहरुले कपीमा लेख्नुहोस्। सब्जेक्टमा सब्जेक्ट पछाडि भनेको टाँसेर है, इ र गा अथवा इ आए पनि गा आए पनि एउटा हुन्छ है त, ले भनेर लागेर आएको हुन्छ। अब कसरी आउँछ भनेर चाहिँ अहिले मैले प्र्याक्टिकली यहाँ देखाउने छु उदाहरण सहित हैन। सुरुमा तपाईहरुले यति लेख्नुहोस्, इ भनेको ले, गा भनेको पनि ले हो। सब्जेक्टमा इ र गा ले हैन त, यो इ र गा भनेको ले लागेर आएको हुन्छ, यति बुझ्नुहोस् हैन। सब्जेक्टमा चाहिँ इ र गा दुईटामा एउटा लागेर आएको हुन्छ। यदि है त, यदि कन्सोनेन्टबाट अन्त्य भएमा है त, कुनै पनि अक्षर चाहिँ कन्सोनेन्टबाट चाहिँ अन्त्य भएमा, कन्सोनेन्टबाट अन्त्य भएमा इ, यो इ है त, इ र भवेलबाट अन्त्य भएमा, अन्त्य भएमा हैन त, भवेलबाट अन्त्य भएमा चाहिँ, भवेलबाट अन्त्य भएमा यो गाको भएमा गा है त, भने यो गा, यो यस्तो हेर्नु, यो दुईटा इ र गा को प्रयोग गरिन्छ, प्रयोग गरिन्छ है त। ल तपाईहरुले बुझ्नु, सब्जेक्टमा इ र गा भनेको इ अथवा गा भनेको ले लागेर आएको हुन्छ, यो चाहिँ लागेरै आएको हुन्छ है त। हामीले सब्जेक्टको पछाडि इ अथवा गा लागेरै आएको हुन्छ। कोरियामा चाहिँ नेपालीको सन्दर्भमा चाहिँ म लागेर पनि आउँछ नलागेर पनि आउँछ, त्यो म अहिले एकछिनमा सिकाउँछु। यति बुझ्नुहोस् कि सब्जेक्टमा इ र गाले लागेर आएको हुन्छ। यदि कन्सोनेन्टबाट अन्त्य भएमा इ, यो इ र कन्सोनेन्टबाट अन्त्य भएमा हैन त, मुनि अब इल छ नि, यो इल हैन त, अब यो सरी यो के छ भनेदेखि यो के छ भन्नु त, यो के हो? राम, राम हो कि हैन? रामको पछाडि हेर्नु त यो केबाट अन्त्य भएको छ? रमा आयो रा, मुनि के छ? म, म भनेको के हो त? कन्सोनेन्ट हो नि त। यदि कन्सोनेन्टबाट अन्त्य भएमा इ हैन त, इ र भवेलबाट अन्त्य भएमा चाहिँ यो गाको प्रयोग हुन्छ है त। अब यो केबाट अन्त्य भएको छ त? मबाट अन्त्य, म भनेको के हो? कन्सोनेन्ट हो। अब यहाँ इ लाग्ने भयो। अब यहाँ यसरी राममा गा लाग्यो भने यो रङ हो है त, यो राइट हो। भनेपछि कन्सोनेन्टबाट अन्त्य भएको छ भने इ लगाउने र हाम्रो भवेलबाट अन्त्य भएको छ भने गा लगाउने। यति मात्र बुझ्नुहोस् है त, यो कण्ठ गर्ने कुरो अहिले हामीले प्र्याक्टिकल शुद्ध हेर्नेछौँ है त। ल त्यसै गरी अर्को छ, यो चाहिँ चाहिँ, चाहिँ है त। चाहिँ भनेको चाहिँ उन ड्यास नुन, उन र नुन भनेको उन र नुन। अब हेर्नुहोस् है, सब्जेक्टमा चाहिँ यो उन ड्यास नुन भनेको चाहिँ, चाहिँ भनेर अघि पनि लेखाइदिएको छु, चाहिँ लागेर आएको हुन्छ, लागेर आएको हुन्छ है त। बुझ्नु त, सब्जेक्टमा यहाँ पनि सब्जेक्टमा इ र गा दुईटामा एउटा लाग्छ, यहाँ पनि सब्जेक्टमा उन र नुन दुईटामा एउटा लाग्छ, तर यसको अर्थ ले हो, यसको अर्थ चाहिँ हो है त। यो चाहिँ सब्जेक्टको पछाडि लागेर आउँछ हैन त, लागेर आएको हुन्छ। अब यसको पनि त्यही हो, यदि है त, यदि अब यदि कन्सोनेन्टबाट अन्त्य भएमा, कन्सोनेन्टबाट अन्त्य भएमा यो उन, उन र भवेलबाट अन्त्य भएमा, भवेलबाट अन्त्य भएमा नुनको प्रयोग गरिन्छ, नुनको प्रयोग गरिन्छ है त, प्रयोग गरिन्छ। के रहेछ त यो नुन र उन भनेको के रहेछ त? चाहिँ रहेछ। उन र नुन भनेको चाहिँ रहेछ है त। सब्जेक्टमा उन र नुन चाहिँ हैन, यो यसको अर्थ चाहिँ उन र नुन लागेर आएको हुन्छ। यदि कन्सोनेन्टबाट अन्त्य भएमा उन र भवेलबाट अन्त्य भएमा नुन। अब जस्तै अघिकै हेरौँ, रामको पछाडि कन्सोनेन्टबाट अन्त्य भएको छ भने उन लाग्छ है त, उन हुन्छ, यो राइट हो। अब राममा यो नुन लाग्दैन, किनकि यो कन्सोनेन्टबाट अन्त्य भएकोले उन लाग्छ, यो चाहिँ भवेलबाट अन्त्य भयो भने मात्र नुन लाग्छ। भवेलको म अहिले देखाइदिन्छु, ल यति बुझ्नुहोस् है त। उन र नुन भनेको चाहिँ हो, सब्जेक्टको पछाडि उन र नुन चाहिँ लागेर आएको हुन्छ, दुईटामा एउटा लागेर आएको हुन्छ है त। सब्जेक्टको पछाडि ई र गा अथवा उन र नुन लागेर आएको हुन्छ। यो फरक, यो यसको अर्थ ले हो, यसको अर्थ चाहिँ हो हैन। यो चाहिँ सब्जेक्टको पछाडि नै मात्र लागेर आएको हुन्छ। यदि कन्सोनेन्टबाट अन्त्य भएमा उन र भवेलबाट अन्त्य भएमा नुनको प्रयोग गरिन्छ है त। तपाईँलाई धेरै धेरै थोक मिसाएर सिकायो भने अप्ठ्यारो हुन्छ कि, त्यही भएर मैले यो कसरी चाहिँ एक्जामको लागि मात्र हामीले धेरै कुरा सिक्नु पर्दैन र एक्जामको लागि कसरी तयारी गर्ने सजिलो तरिकाले चाहिँ मैले सिकाउँदैछु है। अब अरू अरू टिचरहरूले सिकाएको अर्कै कुराहरू हुनसक्छ, म चाहिँ तपाईँहरूलाई कसरी हुन्छ सजिलो तरिकाले सिकाउने कोसिस गर्दैछु है त। र त्यस्तै छ अर्को हाम्रो एउटा लेख्नुहोस्, लाई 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 चाहिँ उल ड्यास रुल, उल र रुल हो ल। ल यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ इ र गा र उन र नुन चाहिँ सब्जेक्टको पछाडि लाग्यो, यो उल र रुल चाहिँ अब्जेक्टको पछाडि लाग्छ। अब्जेक्ट भनेको कर्म है त, कुनै पनि काम। अब अब्जेक्टमा उल ड्यास रुल भनेको लाई लागेर आएको हुन्छ, लागेर आएको हुन्छ है त। यो पनि त्यही हो हैन त, उल र रुल यो चाहिँ अब्जेक्टको पछाडि लाग्छ। इ र गा र उन र नुन चाहिँ सब्जेक्टको पछाडि लाग्छ भनेदेखि उल र रुल चाहिँ अब्जेक्टको पछाडि लाग्छ, कर्मको पछाडि लाग्छ। यति बुझ्नुहोस् है। र कन्सोनेन्टबाट अन्त्य भएमा उल र भवेलबाट अन्त्य भएमा रुल हुन्छ है। यदि कन्सोनेन्टबाट अन्त्य भएमा उल र भवेलबाट अन्त्य भएमा यो हाम्रो रुलको प्रयोग गरिन्छ है त, रुलको प्रयोग गरिन्छ है त, प्रयोग गरिन्छ। अब यहाँ एउटा छ हेर्नुहोस् है, उल र रुल भनेको के रहेछ त, लाई रहेछ। लाई चाहिँ अब्जेक्टको पछाडि कर्मको पछाडि लागेर आउँछ। उल रुल भनेको लाई हो है त, लागेर आएको हुन्छ। यदि कन्सोनेन्टबाट अन्त्य भएमा उल र भवेलबाट अन्त्य भएमा रुलको प्रयोग गरिन्छ। अब यो तीनवटा कुराहरू तपाईँहरूले लेख्नुहोस् है त। इ र गा सब्जेक्टमा इ र गाले भनेको ले हो है त, लागेर आएको हुन्छ। कन्सोनेन्टबाट अन्त्य भएमा इ र भवेलबाट अन्त्य भएमा गा, र उन र नुन भनेको चाहियो, यो पनि सब्जेक्टको पछाडि लाग्छ। सब्जेक्टमा उन र नुन लागेर आएको हुन्छ, यदि कन्सोनेन्टबाट अन्त्य भएमा उन र भवेलबाट अन्त्य भएमा नुनको प्रयोग गरिन्छ। र उल र रुल भनेको लाई, यो चाहिँ अब्जेक्टको पछाडि लाग्छ। अब्जेक्टमा उल र रुल लागेर आएको हुन्छ, यदि कन्सोनेन्टबाट अन्त्य भएमा उल र भवेलबाट अन्त्य भएमा रुलको प्रयोग गरिन्छ भनेर मैले यो लेखाइदिएको छु होइन त। यो हामी सेन्टेन्स बनाउन आज सिक्छौँ र आज हामीले सेन्टेन्स बनाउँदाखेरि यो अब कसरी कसरी लाग्छ भनेर म तपाईँहरूलाई सजिलो तरिकाले सिकाउँदैछु। यो तपाईँहरूले एकचोटि स्क्रिनसट गर्नुहोस् अनि म यो तपाईँहरूलाई यो मेटाएर यहाँ सिकाउने छु है त। सब्जेक्ट कसै केलाई सब्जेक्ट भनिन्छ, के केलाई अब्जेक्ट भनिन्छ र के केलाई भर्ब भनिन्छ है त। आज हामीले कर्ता, कर्म र क्रियालाई जोडेर एउटा पुरा वाक्य बनाउँदैछौँ। यो स्क्रिनसट गर्नुहोस् त गरौँ है त। ल त्यो स्क्रिनसट गर्नु भएन। अब यहाँ हेर्नुहोस् है, त्यही हो, नेपाली र कोरियन वाक्यको संरचना एउटै हुन्छ होइन त भनेर हामीले पढ्यौँ। अब हामीले अब्जेक्टमा अब इ र गा लाग्छ भनेर पढेको छौँ र उन र नुन लाग्छ भनेर अघि भर्खर मैले लेखाइदिएको छु। अब इ र गा कसरी लाग्छ म एक्जाम्पल यहाँ हेर्नुहोस् होइन। अब यी कन्सोनेन्टबाट अन्त्य भएमा इ र भोवेलबाट अन्त्य भएमा गा भनेर हामीले पढेको छौँ नि त। कन्सोनेन्ट ग न द र म ब स अ बाट अन्त्य भएमा र हाम्रो त्यहाँ भवेलबाट अन्त्य भएमा हो, जस्तै यो आ भवेल हो नि त, योबाट अन्त्य भएमा चाहिँ हामीले गा लगाइन्छ भनेर भर्खरै मात्र पढेको छौँ। अब यहाँ हेर्नु त, रामले भात खान्छ, हामी त नेपालीमा भन्दा राम भात खान्छ यसरी पनि भन्छौँ, रामले चाहिँ भात खान्छ यसरी पनि भन्छौँ, राम भात खान्छ यसरी पनि भन्छौँ नि त। तर कोरियामा चाहिँ के हुन्छ भने रामले भातलाई खान्छ हो त्यसरी बोलिन्छ है। उल्था गर्दाखेरि चाहिँ रामले भातलाई खाइन्छ कोरियामा चाहिँ।
त्यस्तो हुन्छ। अब जस्तो कि यहाँ हेर्नु, यहाँ रामले भात खान्छ भन्ने छ नि, यहाँ हेर्नुहोस् है, यो भयो राम, राम भएको होइन, रामले भात खान्छ। अब यहाँ के लागेको छ? ले लागेको छ नि त। भनेको मतलब अब नाउँ यो सब्जेक्टको पछाडि चाहिँ, कर्ताको पछाडि चाहिँ इरागा लगाउनै पर्छ क्या कोरियामा, लगाएर आएकै हुन्छ, हामीले त्यहाँ त लेख्नु पर्दैन होइन। तर यो सब्जेक्टको पछाडि, कर्ताको पछाडि इरागा चाहिँ लागेकै हुन्छ क्या कोरियामा चाहिँ। हो त्यसरी बुझौँला, हामीले लेख्नु त पर्दैन नि त एक्जाममा, टिकमार्क मात्रै लगाउने हो। यी चिजहरू चाहिँ लेखेरै आएको हुन्छ, बुझ्नु कि तपाईँले। अब यसमा यहाँ हेर्नुहोस् है त, केबाट अन्त्य भएको छ? म भनेको के हो? कन्सोनेन्ट हो नि त। अब कन्सोनेन्टबाट अन्त्य भएको छ भने यी लगाउनु पर्यो, यी लागेकै हुन्छ, लागेरै आएको हुन्छ, यी होइन। अब के भयो त? रामी भयो होइन त, के भयो त? रामी भयो। अब रामी, यो भात भनेको फाप, भात भनेको फाप पढेको छौँ नि त। अब यहाँ हेर्नुहोस् है त, यो भनेको के भयो? हाम्रो सब्जेक्ट भयो, सब्जेक्ट प्लस हाम्रो अब्जेक्ट प्लस भर्ब मिलेर एउटा पुरा अक्षर बन्छ भनेर हामीले पढेको छौँ नि त। अब राम भनेको सब्जेक्ट भयो, यो नाम भयो नि त, राम श्याम ऊ त्यो तिनी होइन जस्ता लगायतका नामसँग सम्बन्धित चाहिँ हामीले सुरुमा सब्जेक्टमा आएको छ। यो राम भयो, रामको पछाडि के आएको छ त? हाम्रो इ र गामा लाग्नुपर्ने कन्सोनेन्टबाट अन्त्य भएको छ नि त, त्यही भएर इ लाग्यो रामी। अब फाप, यो अब्जेक्ट, हामीले अब्जेक्ट अघि भर्खरै पनि लेखाइदिएको छु। अब्जेक्टमा अब तपाईँको यो उल र रुल लाग्छ भनेर पढेको छु। अब कन्सोनेन्टबाट अन्त्य भएमा उल लाग्छ कि रुल लाग्छ भन्नु त? उल लाग्छ नि त, उल लाग्छ नि त, अघि भर्खरै मात्र लेखाइदिएको छु है। कन्सोनेन्टबाट यदि होइन अब्जेक्टमा उल र रुल आएको हुन्छ होइन। अब कन्सोनेन्टबाट अन्त्य भएमा उल र भवेलबाट अन्त्य भएमा रुलको प्रयोग गरिन्छ भनेर मैले अघि लेखाइदिएको छु। अब रामी फाबुल म गयो, म गयो, यो चाहिँ भर्ब हो, यो चाहिँ अहिले तपाईँहरूलाई पढाएको छुइनँ होइन। यो चाहिँ केबाट आएको भन्दा मक्ताबाट आएको भने खानुबाट आएको होइन त, मक्ता भनेको खानु भनेर पढाएको छौँ नि त मैले। अब यो सरी भर्ब चाहिँ म तपाईँहरूलाई टेन्स चाहिँ अझै बाँकी छ होइन, तर अहिले यो यति सार्नुहोस्। अब तपाईँको सब्जेक्ट प्लस यो अब्जेक्ट प्लस भर्ब मिलेर पुरा अक्षर यो बन्यो। अब यहाँ रामी फाबुल मगयो भनेको रामले भात खान्छ है त, अथवा रामले भातलाई खान्छ। रामले भातलाई खान्छ भन्दा अलिक कस्तो कस्तो सुनिन्छ होइन, त्यही भएर हामीले नेपालीमा चाहिँ मिलाउनु पर्छ। रामले भात खान्छ मात्र भन्दा भनेर बुझ्दा भयो। तर अब यहाँ हेर्नुहोस् है त, अब इ र उल रुल, इ र गा छ नि। अब यो इ र गा भनेको ले हो, उल रुल भनेको तपाईँको चाहिँ हो भनेर, ए लाई हो भनेर हामीले पढिसकेको छौँ। तर नेपालीमा हामीले ठ्याक्क उल्टा गर्दाखेरि यदि ले भन्ने अब मिलो शब्दमा वाक्य बनाउँदा मिलो भने ले लगाइदिनु। अब जस्तो कि रामले भनिरहेको छु नि मैले, रामले भातलाई खान्छ, यसको ठेट उल्था गर्दाखेरि। तर नेपालीमा उल्था गर्दाखेरि यो त आएकै हुन्छ, तर राम भात खान्छ भनेर तपाईँहरूले यसरी बुझ्दा पनि भयो है त। तपाईँहरूले रामले भातलाई खान्छ, यो कोरियामा चाहिँ सब्जेक्ट र तपाईँले यसरी बुझ्नु, सब्जेक्टको पछाडि इरगा उन र नुन अघि लेखाइदिएको र कर्ताको अब तपाईँ के अरे अब्जेक्टकोमा चाहिँ उल र रुल लागेरै आएको हुन्छ भनेर बुझ्नुहोस्। नेपालीमा उल्था गर्दाखेरि चाहिँ हामीले राम भात खान्छ भनेर बुझ्दा पनि भयो, अथवा रामले भातलाई खान्छ भनेर बुझ्दा पनि भयो। तपाईँहरूले मेन बुझ्नुपर्ने इरगा भनेको ले हो, उल र रुल भनेको लाई हो, उन र नुन भनेको चाहिँ हो भनेर चाहिँ बुझ्नुपर्छ है त। यो के केमा लाग्छ भनेर पनि बुझ्नुपर्छ। अब यो नाम भयो, यो के भयो त? के भयो त? अब्जेक्ट भनेको के हो? कर्म होइन। अब्जेक्ट भनेको कर्म भनेको के हो? काम हो। अब काम के हो त भन्दा रामको काम के हो होइन, को हो भन्दा अब तपाईँले यसरी पनि बुझ्नु, सब्जेक्ट भनेको कर्ता भनेको को हो भनेर बुझ्नुहोस्, अनि के भनेर बुझ्नु। को भनेको राम, के भनेको को भन्दाखेरि राम, अब के भन्दाखेरि के भन्दाखेरि यसरी बुझ्नुहोस् होइन त। के भन्दा काम होइन त, कर्ता भनेको काम, सब्जेक्ट। अब के काम भन्दा त भात खाने काम हो नि त, त्यसलाई चाहिँ काम भनिन्छ, फाबुललाई चाहिँ काम भनिन्छ। अब यसरी लेख्नुहोस्, रामी फाबुल म गयो, ल है त, बुझ्नुभयो होला। अब अर्को छ हरि भात खान्छ भनेको छ है, हरि, अब यहाँ के लाग्छ? गा लाग्छ, हरि गा। ल यहाँ हेर्नुहोस् है त, अब यो हरि केबाट अन्त्य भएको छ भन्नु त, केबाट अन्त्य भएको छ हेर्नु त। हरि, अघि राम केबाट अन्त्य भएको थियो? ल यो के केबाट अन्त्य भएको छ? यो म भनेको के हो? कन्सोनेन्ट हो नि त। यो म भनेको के हो? कन्सोनेन्ट हो। अब कन्सोनेन्टबाट अन्त्य भयो भने हामीले इ लगाउने भनेको छौँ नि त। अब तपाईँलाई यहाँ कन्सोनेन्टबाट अन्त्य भएको छ त, ह अ र इ, इ भनेको कन्सोनेन्ट हो त, यो त भवेल हो। अब भवेलबाट अन्त्य भयो भने के लगाउने भनेको छौँ हामीले? गा लगाउने भनेको छौँ। अब हरिको पछाडि के भयो त? गा भयो, हरिगा। हरिगा भनेको यो सब्जेक्ट, कर्ता। कर्ता चाहिँ को हो भन्दा हरि। हरिमा चाहिँ भवेलबाट अन्त्य भएकोले गा लागेको छ, हरिगा। अब फापुल, फाप भनेको कर्म, काम चाहिँ के हो भन्दा भात खाने, भात सरी। अब त्यसमा फाप भनेको त अब तपाईँको मुनि केमा कन्सोनेन्टबाट अन्त्य भयो भने उल लागेको छ। अब हरिगा फाबुल म गयो होइन त। हरिले भात खान्छ अथवा हरि भात खान्छ, भातलाई खान्छ भन्दा नेपालीमा हुन थाल्यो अलिक नमिलेको जस्तो सुनिन्छ, त्यही भएर हरिले भात खान्छ अथवा हरि भात खान्छ भनेर बुझ्नुहोस्। श्यामले फुटबल खेल्छ है त, कस्तो हुन्छ है त श्याम, श्याम श्याम श्याम। अब केबाट अन्त्य भएको छ? कन्सोनेन्ट। म भनेको कन्सोनेन्ट हो त। अब गा लाग्छ कि इ लाग्छ? इ लाग्छ, इ लाग्छ। अब श्यामी भयो, श्यामी के फुटबल खेल्छ। फुटबल भनेको छुक्कु, छुक्कु, छुक्कु। अब के काम हो त? कर्म के हो त? अब्जेक्ट के हो त? छुक्कु के गर्छ? काम भनेको छुक्कु, फुटबल। अब कर्म अब्जेक्टको पछाडि के लाग्छ भनेको छु मैले? उल र रुल लाग्छ भनेको छु। अब यो केबाट अन्त्य भएको छ? केबाट अन्त्य भएको छ हेर्नु त। यो उ भनेको कन्सोनेन्ट हो कि भवेल हो? भवेल हो नि त। भवेल भएपछि यहाँ तपाईँको अब्जेक्टमा के लाग्छ? उल र रुल लाग्छ नि त। अब उल लाग्ने भयो के अरे कन्सोनेन्टबाट अन्त्य भएमा उल र भवेलबाट अन्त्य भएमा के भनेको छु मैले? रुल भनेको छु नि त। अब यहाँ के भयो? रुल भयो, छुक्कु रुल होइन त। स्यामी छुक्कु रुल खेल्नु भनेको हादा, छुक्कु रुल हादा भनेको फुटबल खेल्नु, छुक्कु हेयो भनेको खेल्छ। श्यामले फुटबल खेल्छ। यो भब चाहिँ अन्तिममा म सिकाउँछु है त। अहिले त तपाईँहरूले सब्जेक्ट कर्ता र अब्जेक्ट कर्मको बारेमा मात्रै हेर्नुहोस्, बुझ्नुभयो? श्याम भनेको एउटा नाम हो जुन अब्जेक्ट हो होइन त, कर्ता हो। कर्ता चाहिँ को हो त? श्याम हो नि त। अब कन्सोनेन्टबाट अन्त्य भएको छ, मबाट अन्त्य, म कन्सोनेन्टबाट अन्त्य भएको छ, त्यो भएर चाहिँ इ लाग्यो होइन। यदि भवेलबाट अन्त्य भएको छ भने यस्तै गा लाग्थ्यो। अब यो नाम त भयो होइन, नाम कर्ता भयो। अब अब्जेक्ट कर्म चाहिँ के हो त भन्दा चाहिँ फुटबल खेल्ने हो नि त। अब्जेक्टको पछाडि के लाग्छ? उल र रुल लाग्छ। अब यहाँ के भवेलबाट अन्त्य भएकोले रुल लाग्यो र हादा भनेको गर्नुमा हेयो गर्छ। यो चाहिँ पछि म सिकाउँछु। स्यामी छुकुरु हेयो, स्यामी छुकुरु हेयो। अब यहाँ छ मोनिकाले फिल्म हेर्छिन् है त। कसरी लेख्ने त? मोनिका। अब यो केबाट अन्त्य भएको छ? यो मोनिका भनेको एउटा नाम हो, यो भनेको कर्ता हो। अब कर्ताको भवेलबाट अन्त्य भयो भने के लगाउने भनेको छु मैले? गा लगाउने भनेको छु। मोनिका गा, मोनिका गा होइन त। मोनिकाले अब फिल्म भनेको यङवा, फिल्म भनेको यङवा है त। अब यहाँ हेर्नुहोस् है त, मोनिका, मोनिका भनेको के हो? कर्ता हो। कर्ताको भवेलमा अन्त्य भएको छ भने हामीले गा लगाउने भने मोनिका गा होइन। यङवा भनेको के हो? फिल्म, काम हो होइन। यो भनेको कर्म हो, अब्जेक्ट हो। अब यसमा केबाट अन्त्य भएको छ? भवेलबाट अन्त्य भएकोले यसमा लाग्छ रुल लाग्छ। यदि कन्सोनेन्टबाट यो अन्त्य भएको थियो भने उल लाग्थ्यो, यो भवेलबाट अन्त्य भएकोले रुल लाग्यो। मोनिका गा यङवा रुल फुवायो, यहाँ मुनि लेख्छु ल, फुवायो, फुवायो भनेको हेर्छिन्।
हेर्छि, हेर्छु, हेर्छ, हेर्छौ, हेर्छिन्। अब छुच्च छौछिनमा जान्छ, यो पछि म सिकाउँछु। छुच्च छौछिनमा जान्छ। फोआयो है त, फोदा भनेको हेर्नु हो, यो फोदा भनेको हेर्नु हो, फोदाबाट फुआयो भएको, यो पछि आउँछ तपाईँहरूलाई, अहिले लेख्नुहोस्। ल म सुरुदेखि सिकाइदिन्छु तपाईँहरूलाई। रामले भात खान्छ भन्दा रामी फाबुल मगयो। यो कसरी भन्दा राम भनेको के हो? कर्ता हो। अब तपाईँको सब्जेक्टको मा जोडेर आउने भनेको कन्सोनेन्टबाट अन्त्य भएमा इ आउँछ, ले, रामले, फाबुल भनेको फाप भनेको कर्म हो, के काम गर्ने होइन त, अब भात खाने काम हो नि त, त्यही भएर यो केबाट अन्त्य भएको छ? केबाट? कन्सोनेन्टबाट अन्त्य भएको छ भने उल लाग्छ। रामी फाबुल मगयो, यो चाहिँ पछि पढ्नुपर्छ है भबमा। ल अहिले चाहिँ तपाईँहरूले सब्जेक्ट र अब्जेक्टको बारेमा सिक्दै हुनुहुन्छ र इ र गा कसरी राख्छ, उन र नुन कसरी राख्छ र उल र रुल अब्जेक्ट कसरी राख्छ भनेर मैले सिकाउँदै गरेको छु। अघि अब हरिका फाबुल मगयो होइन त, हरि भनेको नाम हो होइन, यो भनेको एउटा कर्ता हो र कर्ताको पछाडि कर्ता चाहिँ तपाईँको भवेलबाट अन्त्य भएमा गा लाग्छ, कन्सोनेन्टबाट अन्त्य भएमा इ लाग्छ भनेर मैले सिकाइसकेको छु। अब कर्म चाहिँ के रहेछ त भन्दा फाप हो नि त, सब्जेक्ट प्लस अब्जेक्ट मिलेर चाहिँ प्लस भव मिलेर चाहिँ पुरा वाक्य बन्दछ भनेर हामीले पढेको छौँ। हरिगा फाबुल मगयो, पढ्नुहोस् है त, हरिगा फाबुल मगयो। अब श्याम, श्याम कन्सोनेन्टबाट अन्त्य भएको छ, यो भनेको एउटा कर्ता, कर्तामा कन्सोनेन्टबाट अन्त्य भयो भने इ लाग्छ भनेर मैले सिकाइसकेको छु। श्यामी, श्यामी छुक्कुरुल के हो त कर्म भन्दा छुक्कु, फुटबल खेल्ने, छुक्कुरुल, छुक्कुरुल। अब यो केबाट अन्त्य भएको छ? भवेलबाट अन्त्य भयो भने हामीले कर्ममा चाहिँ कर्ममा अब्जेक्टमा चाहिँ छुक्कु उल र रुल लाग्नेछ। कन्सोनेन्टबाट अन्त्य भएमा उल र भवेलबाट अन्त्य भएमा यसरी भवेलबाट अन्त्य भएमा रुल। अब रुल हेयो, श्यामी, श्यामी छुक्कुरुल हेयो, श्यामी छुक्कुरुल हेयो होइन त। श्याम चाहिँ श्यामले फुटबल खेल्छ अथवा श्यामले फुटबललाई खेल्छ भन्दा अलिक नसुहाउँदो अथवा नमिलेको जस्तो सुनिन्छ। तपाईँहरूले बुझ्नुहोस् कि श्यामले फुटबल खेल्छ यसरी बुझ्नुहोस् है त। मात्र बुझ्ने भनेको तपाईँले कर्ताको मा चाहिँ अब ले भन्ने एउटा लाग्छ जुन चाहिँ इ र गा हो, अब्जेक्टमा चाहिँ उल र रुल भन्ने लाग्छ, त्यो चाहिँ कर्म हो भनेर यसरी बुझ्नुहोस् है त। अब मोनिका गा यङवा रुल फुआयो होइन त, यो पनि सेम थियो। मोनिका भनेको नाम भवेलबाट अन्त्य भएर गा लाग्यो, यङवा भनेको काम हो, कर्ता हो होइन, ए कर्म हो, अनि उल र रुलमा राख्नुपर्ने भवेलबाट अन्त्य भएकोले रुल लाग्यो होइन त, यङवा रुल फुआयो भनेको हेर्छि, मोनिका फिल्म हेर्छिन्। अब यो स्क्रिनसट गर्नुहोस् है एकछिन ल। अघि तपाईँहरूलाई मैले यो इ र गा भनेको पनि ले, इ र गा भनेको ले र उन र नुन भनेको पनि सब्जेक्टको पछाडि नै लाग्छ भनेर लेखाइदिएको थिएँ नि। यो उन र नुन यो चाहिँ किन लेखाइदिनु भएन भन्दा पनि हुन्छ होइन। म अब उन र नुनको चाहिँ लेखाइदिन्छु ल, सेम त्यही हो उन र नुनको पनि। अब तपाईँको यो इमा यसरी हटाइदिनुहोस्, यो स्क्रिनसट गर्नुहोस् त, सुरुमा स्क्रिनसट गर्नुभयो ल, गर्नुभयो होइन। अब यहाँ हेर्नुहोस्, स्क्रिनसट गर्नुभयो भने म ई हटाइदिन्छु। इमा अब यो केबाट अन्त्य भएको छ, कन्सोनेन्टबाट अन्त्य भएको छ भने हामीले के लगाउने भनेको छौँ, उन लगाउने भनेको छौँ। अब यहाँ के भयो, रामुन भयो हो कि होइन, रामुन भयो, रामुन फागुन म गयो होइन त। अब त्यस्तै यहाँ अब गा हटाइदिउँ यो हाम्रो। त्यस्तै अब हरि, अब यहाँ केबाट अन्त्य भएको छ, भवेलबाट अन्त्य भएको छ भने नुन, नुन, अब हरि नुन हुन्छ होइन। अब त्यस्तै श्यामीमा हेर्नुहोस्, श्यामीमा तपाईँको केबाट अन्त्य भएको छ, कन्सोनेन्ट, कन्सोनेन्ट भनेपछि उन लाग्छ कि नुन लाग्छ, उन लाग्छ, उन लाग्छ। अब के भयो त, श्यामुन भयो, श्यामुन होइन त। अब त्यस्तै यहाँ तल हेर्नुहोस्, यो के छ, गा हो नि त, गा। अब यो केबाट, भवेलबाट अन्त्य भयो भने के लाग्छ त, हाम्रो भवेलबाट अन्त्य भयो भने नुन लाग्छ होइन, मोनिका नुन, मोनिका नुन होइन त। हो यसरी तपाईँहरूले बुझ्नुहोस् है त। ल तपाईँहरूले बुझ्नु भएन भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ होइन। यसरी नै तपाईँले धेरै धेरै बनाउँदै जानुहोस्, मात्र बुझ्नुहोस् कि कर्ता, कर्म र भव मिलेर एउटा पुरा वाक्य बन्छ होइन, सेन्टेन्स बन्छ भनेर बुझ्नुहोस्। र सब्जेक्टको कर्ताको पछाडि चाहिँ इ र गा लागेकै हुन्छ, उन र नुन लागेकै हुन्छ होइन। यो अब अर्को छ हाम्रो अब्जेक्टको पछाडि चाहिँ यो उल र रुल लागेकै हुन्छ होइन त। अब्जेक्टको पछाडि चाहिँ उल र रुल यो लागेकै हुन्छ अब्जेक्टको पछाडि चाहिँ है त। अब्जेक्टको पछाडि उल र रुल लागेकै हुन्छ भने सब्जेक्टको पछाडि हाम्रो इ र गा, गा अनि अर्को हाम्रो उन र नुन लागेकै हुन्छ भनेर बुझ्नुहोस् है त। रामले भात खान्छ, रामुन फाबुल मगयो। हरिले भात खान्छ, हरिनुन फाबुल मगयो। श्यामले फुटबल खेल्छ, श्यामुन छुकुरुल हेयो। मोनिकाले फिल्म हेर्छिन्, मोनिकानुन यौवारु फुवायो। हो, यसरी चाहिँ तपाईहरुले बुझ्नुहोस्। ल स्क्रिनसट गर्नु त। अलिकति यहाँ मिनिङहरू छ हैन। यो प्रोनाउन्सिएसन के हो त? छ, छ भनेको म है त। यो लेख्नुहोस् है, यो लेख्नुहोस् त। छ भनेको म, ना भनेको पनि म, ना भनेको पनि म है त। छ भनेको पनि म, ना भनेको पनि म है त। अनि न भनेको चाहिँ त, त तिमी भनेको है त। त पनि हो, तिमी पनि हो है त। न भनेको चाहिँ के रहेछ त? न भनेको, यो न भनेको चाहिँ तर तिमी रहेछ है त। गु भनेको को, को। अब छेगा भनेको मैले, छेगा भनेको मैले, मैले अथवा मेरो, मेरो है त, मैले अथवा मेरो। अब नेगा भनेको पनि मैले हो, नेगा भनेको पनि मैले है त। अब यहाँ छ अर्को यहाँ अर्को छ, अर्को नेगा छ। नेगा भनेको तिमीले अथवा तैले है त। नेगा भनेको के रहेछ त? तिमीले अथवा तैले, नेगा। अब नुगा भनेको चाहिँ नुगा ले, कसले, ल है त। यति वर्ड मिनिङ लेख्नु ल, यति वर्ड मिनिङ स्क्रिनसट गरेर लेख्नुहोस् ल। आजलाई चाहिँ यति नै गरौँ, धेरै भयो है। ल सब्जेक्ट, अब हामीले आज पढेको त बुझिहाल्नु भयो होला है। Subject plus object plus verb मिलेर एउटा पुरा सेन्टेन्स बन्छ भनेर हामीले पढ्यौँ। अब त्यो तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुहोस् र वर्ड मिनिङ चाहिँ मैले लेखाइदिएकोहरू अब सरलक सरलक सबै आउने हुनुपर्छ है तपाईँहरूलाई ल। अनि मात्र अब बिस्तारै बिस्तारै चाहिँ बुझ्दै गइन्छ। वर्ड मिनिङहरू चाहिँ एकदम ध्यान दिएर दिमागमा सेट गरिहाल्नुहोस्। र अब भोलि पनि हामी वर्ड मिनिङ एउटा इम्पोर्टेन्ट वर्ड मिनिङहरू चाहिँ लेखाउँछौँ। र अब तपाईँहरूले अब यो एकदम राम्रोसँग प्र्याक्टिस गर्नु है। यसपालिको एक्जाम पास हुनुपर्छ र तपाईँहरू अब जहाँ हुन्छ जस्तो अवस्थामा हुन्छ खुसी हुनुहोस् भन्दै यो डे 11 भिडियोबाट म बिदा लिन चाहन्छु है। यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु र अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै म आज बिदा हुन चाहन्छु। नमस्कार।